पाकिस्तानको धम्कीलाई चाहिँ त्यो संसारले पनि मान्दैन अथवा इन्डियाले पनि मान्दैन। लडाइँ भइहाल्यो भने पाकिस्तानको चार टुक्रा हुने निश्चित छ।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी। जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमला भएको थियो र जहाँ 26 जना पर्यटकहरू सहित एक नेपालीको समेत मृत्यु भएको खबरले संसारलाई रुवाएको छ। साथै 15 दिनपछि भारत सरकारले सिन्दूर नाम अपरेसन दिएर पाकिस्तानमाथि जवाफी कारवाही गरेको छ। आज भने हामीसँग हुनुहुन्छ पूर्व सैनिक अर्थात् पूर्व भूपू आर्मीहरूसँग आज हामीले यसबारेमा थप संवाद गरेका छौँ। साँच्चीकै भारत र पाकिस्तान युद्ध भयो भने के कस्ता सामनाहरू नेपालले गर्नुपर्छ, यो युद्ध कतिको घातक छ, यो युद्ध कतिको फाइदा छ, आज हामीले यहाँका भूतपूर्व सैनिकहरूसँग यसबारेमा संवाद गरेका छौँ। र भूपू आर्मीहरूले भनेको छ इन्डियाको अगाडि पाकिस्तानले 4 दिन पनि टिक्न सक्दैन भनेर उनीहरूले खुलेर भारतकै समर्थन गरेको छ। दर्शकवृन्द, हामीले तयार पारेको जस्ताको तस्तै यो रिपोर्ट हेर्नुहोस्।
यति बेला हामी इटहरी उपमहानगरपालिका बज्रा 7 नम्बर वडामा छौँ। यहाँनिर वीर गोर्खाली भनेर जो हामीले चिनेका छौँ हाम्रो पुर्खाहरूलाई र अहिले पनि पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषदमा छौँ र यहाँ हुनुहुने जति पनि हाम्रो अग्रज भूपू दाईहरू हुनुहुन्छ उहाँहरूसँग एउटा परिचय सँगसँगै उहाँहरूको अनुभव र ज्ञानका कुरा र विशेष गरी अहिले पाकिस्तान र भारत बीच जुन किसिमको एउटा युद्धको खतरा र जुन किसिमको सङ्केत देखिएको छ यसको बारेमा अलिकति जिज्ञासा छ नेपाली जनताहरूमा पनि, किनकि छिमेकी राष्ट्र भारत र पाकिस्तान नजिकै पर्छ र त्यसको असर, प्रत्यक्ष असर पनि नेपाललाई पर्ने भएकोले पनि केही धेरै नेपालीहरू जिज्ञासा छ। सर्वप्रथम म उहाँहरूसँग उहाँहरूको परिचय लिन चाहन्छु। नमस्कार दाजु।
हजुर, म किशोर कुमार राई अथवा के के, म इन्डियन आर्मी सुबेदार मेजरबाट रिटायर भएको र हाल संयुक्त भूपू महासङ्घ केन्द्रीय उपाध्यक्ष।
धन्यवाद। अध्यक्ष चाहिँ को हुनुहुन्छ?
नमस्कार, म भीमबहादुर चौहान अनि यो पूर्वाञ्चल भारतीय भूपू सैनिक कर्मचारी कल्याण परिषदको अध्यक्ष, साथै यो महासङ्घ, हाम्रो महासङ्घ पनि छ, महासङ्घको म उपाध्यक्ष र फेरि कोशी प्रदेशको पनि अध्यक्ष,
हजुर, ठिक छ। हजुर यताको?
धन्यवाद। नमस्कार, मेरो नाम शिवकुमार कार्की, म फर्स्ट इयरको हुँ। यो भारतीय पूर्वाञ्चल उसको उपाध्यक्ष हुँ।
हजुर, यसै गरी हजुर।
नमस्ते, मेरो नाम गम्भीरजङ राई, भारतीय भू सैनिकबाट एक सुबेदार र हाल अहिले म केन्द्रीय सदस्य रहेको छु।
संस्थापक सदस्य अध्यक्ष।
पूर्वाञ्चल भारतीय भू सैनिक एवं कर्मचारी कल्याण परिषदको संस्थापक अध्यक्ष थिएँ।
हजुर, यता हजुर।
नमस्कार, जय गोरख। सर्वप्रथम त म फर्स्ट नाइन गोर्खा राइफल्सबाट रिटायर भएर अहिले पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषदमा महासचिव र संयुक्त भूपू सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घको केन्द्रीय सदस्यमा कार्यरत छु।
साइलेन्ट राखिदिनु होला। हजुर नमस्कार।
नमस्ते, म बलबहादुर कटवाल, इटरी 9बाट। म 39 गोर्खा राइफल्ससँग ताल्लुक राख्दछु इन्डियन आर्मीमा र यो पूर्वाञ्चल भारतीय भूतपूर्व सैनिक तथा कर्मचारी कल्याण परिषद नेपालको संस्थापक कोषाध्यक्ष हुँ। धन्यवाद।
हजुर, यसै गरी यता हजुरको?
नमस्कार, म सूर्य चौहान हुँ, 311 GR retire, यस भारतीय भूपू कर्मचारी कल्याण परिषदको सदस्यमा छु।
हजुर, यो माइक मैले तपाईँलाई दिएँ, पास गर्नु होला।
हजुर नमस्कार, जय हरि जय गोरख। म चाहिँ थर्ड फर्स्ट GRबाट सेवानिवृत्त। मेरो नाम चाहिँ पञ्चमणि तामाङ, इटहरी 4। यस पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषदको म कोषाध्यक्षमा रहेको छु। धन्यवाद।
नमस्कार सबैजनामा। म सुबेदार रिटायर जीवन राई, मेरो बसोबास इटहरी 5 र पहिले म 511 GRबाट 30 साल नोकरी गरेर रिटायर भएर अहिले इटहरी 5को हाम्रो भुपु सैनिकको शाखाको सचिवमा कार्यरत छु। धन्यवाद।
नमस्कार, म इन्डिया भुपुको एससी बटालियनको नायक सुबेदार चन्द्रबहादुर गुरुङ, यस भुपु औषधका सदस्यको कार्यरत छु।
यता पनि।
नमस्कार, म 311 गोर्खा रेजिमेन्टबाट म तालुक राख्दछु र यस पूर्वाञ्चल भारतीय भूसैनिक कल्याण परिषदबाट म जिल्ला केन्द्रीय सदस्य कार्यरत छु।
सनौ वरुण, जय गोर्खा। म तेज प्रसाद घिमिरे, इन्डियन नेभीबाट चिफ पेटी अफसर ऱ्याङ्कमा सेवानिवृत्त भएर आएर अहिले म यो पूर्वाञ्चल भारतीय भूसैनिक तथा प्रहरी भूसैनिक तथा कर्मचारी कल्याण परिषदको केन्द्रीय सचिवमा कार्यरत छु। धन्यवाद।
हजुर सरको
धन्यवाद, नमस्कार सबैजनालाई। मेरो नाम हेमराज खरेल, फर्स्ट नाइन जिआरमा 24 वर्ष सर्भिस गरेर हनेरी नायक सुधारमा रिटायर भएर आएर अहिले हाम्रो पूर्वाञ्चल भारतीय भूपू सैन्य कर्मचारी कल्याण परिषदमा नगर अध्यक्ष र साथै हाम्रो दोस्रो साधारण सभाबाट प्रथम मानर्थ सदस्य दिनुभएको छ संस्थाले। र यो मेरो बसाइ चाहिँ अहिले इन्टेरी 4 बगैँचा टोल। धन्यवाद। जय हिन्द, जय नेपाल।
नमस्कार, म विदुर थापा, भारतीय सेना फर्स्ट थर्ड जिआरबाट सुबेदार मेजर हनरी क्याप्टनमा म रिटायर भएर आएको। हाल म पूर्वाञ्चल भारतीय भूमि सैनिक एवं कल्याणकारी परिषदको म वरिष्ठ उपाध्यक्ष र संयुक्त भूपू सैनिक महासङ्घको म कोशी प्रदेशको अध्यक्ष पनि हुँ र मेरो घर अहिले इटहरी 6 मा पर्दछ र म अहिले आज यस कार्यक्रममा यहाँ आएको छु। धन्यवाद।
हाम्रो एकजना सरको नाम छुट्यो भन्नुभएको छ, हजुर नाम छुट्यो भने तपाईँको भन्नुहोस् त प्लिज।
मेरो नाम छत्र दाहाल हो र म फर्स्ट नाइन गोर्खा राइफल्सबाट रिटायर भएर आएर अहिले पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषदमा महासचिव गरिरहेको छु र संयुक्त भूपू सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घको केन्द्रीय सदस्य पनि हुँ र अहिले म यस संस्थामा कार्यरत रहेको छु। धन्यवाद।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद जो आफ्नो परिचय लगायत आफूले गरेको हिजो विगतमा गरेका आफ्नो सेवाको छ। र हाम्रो यहाँ देखिरहेको छु हाम्रो के के राई जो दाई हुनुहुन्छ, उहाँले आज समग्रमा केही कुरा हाम्रो केही भनाइ तयार गर्नुभएको छ, केही लेख, र उहाँलाई त्यो आफ्नो विचार राखिदिनका लागि म अनुरोध गर्छु। Thank you. समाउनु तपाईँले समाउनु।
धन्यवाद कुशलजी। पत्रकार मित्र साथीहरू र संयुक्त भुपु महासङ्घ लगायत पूर्वाञ्चल साथीहरू, सर्वप्रथम आज हुन गइरहेको घटना सबैलाई जानकारी छ, विश्वमा थाहा भइसकेको छ। र विशेष गरेर म के भन्न चाहन्छु भने हरेक देशलाई आफ्नो अन्तर्राष्ट्र इन्टरनेसनल बाउन्ड्री त्यसमा कति हुनुपर्छ, त्यसको नोमेन्स लाइन र international boundary, no man's line र लाइन अफ कन्ट्रोल यो कायम रहनुपर्छ र त्यतिमै हरेक देश सन्तुष्टि लिनुपर्छ र आफ्नो र अर्काको लोभ गर्दाको कुराहरूले गर्दा, जमिनको चोइटाहरूले गर्दा यसरी देशमा यो खैला बैला हुन गइरहेको सर्वविदितै छ। र आज विशेष भारत र पाकिस्तान हाम्रो छिमेकी राष्ट्र, छिमेकी देश, हाम्रो मित्र दाजुभाइको सोच र हाम्रो मित्र देशमा आज हुन गइरहेको बारे अलिकति यो प्रेस विज्ञप्ति म पढेर सुनाउन चाहन्छु। आदरणीय भूपू सपरिवारहरू, प्रेस विज्ञप्ति मिति 2082 वैशाख 9 गते तदनुसार 22 अप्रेल 2025 मा भएको जम्मू काश्मीर पहलगाममा भएको अमानवीय क्रूर हत्या प्रति पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषद नेपाल कोशी प्रदेशमा अवस्थित सम्पूर्ण भूपू सैनिक परिवारहरू साथै संयुक्त भूपू सैनिक एवं प्रहरी कल्याणकारी महासंघ दुःख व्यक्त गर्दछौँ र घोर भर्सना पनि गर्दछौँ।
भारतले सञ्चालन गरेको अपरेसन सिन्दूरप्रति नैतिक समर्थन रहेको जनाउँदछौँ। विश्वबाटै आतङ्कवादीहरूलाई निरुत्साहित गरी शान्तिको बिकुल फुक्न चाहन्छौँ। हामी भूपुहरू हरेक देशमा शान्ति रहोस्, शान्तिले बस्न पाऊँ, यही हाम्रो मनोकामना भनेर म यो प्रेस विज्ञप्ति यहाँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद। त वास्तवमा भूपू सैनिकहरूको भावना विश्वमा शान्ति हुनुपर्छ र जसले अमानवीय गतिविधि गर्छ हैन, मानव विरुद्धको अपराध गर्छ, त्यस्तोलाई निरुत्साहित गर्नुपर्छ। आतङ्ककारीहरू मानवलाई चाहिँ दुःख दिने हैन, अनावश्यक रूपमा ज्यान लिने, हत्या गर्ने, हिंसा गर्ने त्यस्तो खालको अपराधीहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने आजको प्रेस विज्ञप्तिको एउटा कन्क्लुजन थियो। अब हामी उहाँहरूको पनि एउटा आफ्नो आफ्नो एउटा नियम कानुन छ अब होइन, उहाँहरूले पनि अब अझै पनि भारत सरकारबाट पेन्सन सेवा सुविधा लिइरहनु भएको छ। यहाँ के छ, हामी अलिकति केही हाम्रो त अब यो जर्नलिजम पत्रकारिताको धर्म हुन्छ अलिकति प्रश्न गर्ने, के छ यहाँहरूमा आज केही प्रश्न हामी राख्न सक्छौँ? ओके। त दर्शकवृन्द, उहाँहरू वीर गोर्खालीको एउटा उहाँहरू चाहिँ उदाहरण हो, जसले यहाँहरू मलाई लाग्छ धेरैजसो कारगिल युद्धमा होइन होमिएर त्यो युद्ध जितेर आउने बहादुर सिपाहीहरू हुनुहुन्छ, जसले एक खालको चाहिँ एउटा उच्च पद धारण पनि गर्नुभएको छ। जस्तो हाम्रो यहाँ चौहान साहब हुनुहुन्छ, यहाँको सुबेदार साहब हुनुहुन्छ होइन, अध्यक्ष, अहिले यहाँको अध्यक्ष, तर तपाईँ हिजो भूपा आर्मीको हुँदा चाहिँ तपाईँ सुबेदार भएर रिटायर हुनुभयो होइन।
अध्यक्ष,
जस्तो मैले यहाँलाई सवाल गर्न चाहेँ, हिजो कारगिल युद्धमा जुन प्रकारको तपाईँले युद्धमा खेपिनुभयो त्यसको अलिकति इतिहास छोटकरीमा बताइदिन सक्नुहुन्छ प्लिज?
सबैभन्दा ठुलो कुरो त यो कारगिल युद्ध भन्ने पनि लगभग यही अहिलेकै हिसाब किताबले भारत र पाकिस्तानको बिचमा चलेको हो। त यो यसलाई हामीले के भन्न सक्छौँ भने पहिला नम्बर त हामी उग्रवादी भनिसकेपछि अथवा आतङ्ककारी भनिसकेपछि हामी घोर विरोध गर्न चाहन्छौँ, चाहे कुनै पनि देशमा होस्, संसार विश्वभरिमा नहोस् भन्ने छ। हाम्रो भूमि सेनाको भूमिकाले हिन्दुस्तान र पाकिस्तानमा भएको कारगिल युद्धमा जे जे भूमिका हामीले पायौँ, जे जे भूमिका हामीले निभायौँ, त्यसमा आफ्नो स्वागतयोग्य नै छ र भन्नुपर्छ। तर जहाँ पनि हामीले जे पनि भन्दा अहिलेको फिलहालको हामीहरूले भन्नु आउने पहलगामको भएको क्रूर हत्यामाथि चाहिँ हामी घोर भर्त्सना गर्दछौँ। यो एउटा घोर भर्त्सना हो र जहाँ जहाँ जति पनि भारत सरकारले अथवा पाकिस्तान सरकारले आफ्नो आफ्नो सीमामा र आफ्नो आफ्नो आधारमा आफ्नो आफ्नो ठाउँमा बसिदिए राम्रो हो र हामी दुइटै सरकारलाई अनुरोध गर्न चाहन्छौँ ताकि आफ्नो राम्रो मैत्री बरु कायम होस्। तर यो पाकिस्तानले जो गरेको क्रूर हत्या छ त्यो हत्याको चाहिँ संसारभरि निमन होस् भन्ने हाम्रो भनाइ र भूमिका हो।
जस्तो ठिक छ, पाकिस्तान सरकारको भनाइ छ त्यो पाकिस्तानले गरेको होइन, त्यो त आतङ्ककारीले गरे हो। त्यो आतङ्ककारीले त स्वदेशमा पनि गर्छ, विदेशमा पनि गर्छ, त्यसको हामी जिम्मा लिँदैनौँ भन्दा भन्दै भारतले मिसाइल प्रहार गर्यो नि, यो के छ, भारतले सही गरे हो या पाकिस्तानले गलत गरे हो?
यो पाकिस्तानले नै गलत गरेको हो। पाकिस्तानले जतिखेर 4-5 दिन पहिला पाकिस्तानको आर्मी चिफले उहाँदेखि हिन्दू र मुस्लिम सँगै बस्नु सक्दैन र एउटै कुम होइन भन्ने कुरा उहाँले धारणा र भावना देशलाई प्रकट गरेर पहिले उचाल्नुभयो। त्यो उचाल्ने बित्तिकै उहाँको भूमिका थियो काश्मीरमा यो यो घटना मैले घटाउँछु भन्ने उनले बनी बनाई जाल बिछाएर काश्मीरमा घटना घटाएको हो भन्ने यो विश्वले अथवा हामी सम्पूर्ण भारतीय भूपुहरूले चाहिँ हामीले एकदम अनुमान गरेको र सही सत्य कुरा हो। यसैमाथि उनीहरूले धर्म सोधेर जसलाई हिन्दूलाई गोली मारियो, मुस्लिमलाई केही पनि गरिएन, त्यसको क्रूर हत्या भन्छौँ हामीले, जसमा हाम्रो नेपालको एउटा हाम्रो युवा पनि पर्नु भएको छ। त्यसको लागि हामी दुःख प्रकट गर्छौँ। अनि उहाँको जो दुःखमा रहनु भएको परिवार छ, उहाँलाई हामी आश्वासन दिन चाहन्छौँ ताकि हामी सबै भूपुहरू तपाईँहरूको साथमा छौँ भन्न चाहन्छौँ। तर यो नगर्ने काम पाकिस्तानले गरेको हो। तर पाकिस्तानले गर्नुको साथसाथै भारतले जवाफ दिनु चाहिँ जरुरी छ। पाकिस्तानमाथि अथवा उग्रवादीमाथि, पाकिस्तानले उग्रवादी उनीहरूले संसारलाई थाहा छ पाकिस्तानले उग्रवादी तयार गर्छ, उग्रवादी पठाउँछ भन्ने कुरो। जस्तै अमेरिकामा 26/11 को जो हमला भयो, त्यस्तै त्यस्तै धेरै हमला लादेन जस्तो खुङ्खार अन्तर्राष्ट्रिय आतङ्कवादी पनि पाकिस्तानमै लालन पालन भइराखेको थियो भने अझै दुई चारजना ठुल्ठुला आतङ्कवादीहरू उनीहरूले पालेर राखेका छन् र त्यसले भारतलाई मात्रै होइन सारा संसारलाई दुःख दिएको छ भन्ने हाम्रो भनाइ हो।
अब जस कि तपाईँले भन्नुको मतलब के हो भने त्यो आतङ्ककारीले जस्तो हिन्दू र मुस्लिम पहिचान गरेर हत्या गर्यो, त्यो कम्प्लिटली त्यो चाहिँ पाकिस्तानको हात छ। तर बोर्डरमा भारतीय सैनिकहरू तैनात रहिरहँदाखेरि ती पाकिस्तानी आतङ्ककारीहरू कसरी प्रवेश गर्यो भन्ने चाहिँ फेरि आम जनताको जिज्ञासा छ। तपाईँ यसको बारेमा अलिकति भन्न सक्नुहुन्छ?
यसमा चाहिँ त्यहाँनिर यति ठुलो लामो सिमाना छ, जङ्गली सिमाना छ, सधैँभरि आँखाको आँखा चिम नगरिकन बस्यो भने पनि काहीँ न काहीँबाट उनीहरू आउँछन् नै, घुसपेट हुन्छन् नै। यो आजदेखि होइन, 1947देखि जहिलेसम्म भारत र पाकिस्तान भयो त्यहाँदेखिको जहिले काश्मीरलाई बाटुवारा भयो, काश्मीरलाई बाटुवारा भइसकेदेखि यो कारबाही पाकिस्तानले 48 सालदेखि अहिलेसम्म गरि नै रहेको छ।
इतिहास साँची छ, पाकिस्तान र भारत त एउटै थियो। जब अङ्ग्रेजले छाडेर जाँदा विभाजित गरेको भन्ने कुरा लगभग सबैलाई थाहा छ, होइन? त्यो हिसाबले अब भारतभन्दा धेरै सानो छ पाकिस्तान, पाकिस्तानभन्दा धेरै ठुलो छ भारत। यसको मतलब ठुलो देशले सानो देशलाई हेपिरह्यो, थिचिरह्यो भन्ने खालको पनि एउटा अन्तर्राष्ट्रिय टिका टिप्पणी छ क्या। पाकिस्तान सानो देश भएकोले भारत ठुलो देश बन्यो, त्यो भएर यसरी चाहिँ अहिले 24-24वटा मिसाइल फाँक्न नहुने थियो, त्यो कति निर्दोष मान्छेहरू पनि मर्यो।
यसमा 1947मा जसमा अङ्ग्रेजले भारतलाई छोडेर गयो, भारत आजाद भयो, त्यतिखेर लगभग हाम्रो नेपाल पनि आजादै थियो र आजाद छ। त्यतिखेर जम्मू काश्मीर पनि हरिसिंह राजाको नेतृत्वमा आजाद थियो। हरिसिंह राजाले त्यतिखेर आफ्नो अनुमानित लगाएर भारतमा विलय भइसकेपछि 48 सालमा पाकिस्तानले जम्मू काश्मीरमाथि आक्रमण गर्यो। आक्रमण गरेर तीन भाग जो पुरै भारतमा विलय भएको थियो जम्मू काश्मीर, राजाले आफ्नो दस्तखत गरेर उहाँको जनताले आफ्नो स्वीकृति दिएर विलय भइसकेपछि पाकिस्तानले एकालासी उनीहरूले आक्रमण गरेर केही भाग तीन भाग चार भागको एक भाग चाहिँ पाकिस्तानमा छ, त्यसलाई पिओके भनिन्छ र हाम्रो तीन भाग चाहिँ अहिले भारतको अभिन्न अङ्ग भएर बसेको छ, त्यसलाई जम्मू काश्मीर भनिन्छ। जो अहिले भएको घटना जम्मू काश्मीरको पहलगाम भन्ने ठाउँमा भएको, जसमा त्यो बिचको गेपमा केही मात्रको हरिसिंहको भूभाग चाइनासँग पनि अहिले छ। उहाँसँग चाहिँ केही कुराकानी, चाइनासँग केही कुराकानी उठेको छैन। किन उठेको छैन भने उहाँ त्यो सायद धेरै काम लाग्ने जम्मा छैन, लेह लद्दाखको एरियामा पर्छ। यहाँदेखि नै यिनीहरूको लडाइँ सुरु भएको। अब पाकिस्तानले भन्छ, अब उहाँको काश्मीरको जनतालाई पनि उनीहरूले उठाउँछ, उठाएर भन्छ कि तिमीहरूले आजादी माग, तिमीहरू त राजाले तिमीहरूलाई उ गरेको आजादी माग भनेर उनीहरू एक किसिमको आजादी माग्छन्, पिओकेले एक किसिमको आजादी माग्छ, पाकिस्तानले काश्मीरलाई लिनु चाहिन्छ, अब हिन्दुस्तानले पिओके लिनु चाहिन्छ। अनि उग्रवादी चाहिँ उनीहरूले देशभरिको जम्मा गरेर पाल्ने कारण चाहिँ धेरै लामो यो इतिहासतिर जानुपर्छ। यो इतिहाससम्म गएर यहाँ अहिले बताउने विवरण बताउन सकिँदैन। धेरैवटा किताब हेरेर अहिलेको त्यो इतिहासलाई पढ्ने हो भने उहाँहरूको लामो छ। तर यो पाकिस्तानले जे जति गरे कारवाही गरेको छ त्यो चाहिँ अन्यायपूर्ण छ एकदम। एक खेप मात्रै होइन, बार बार उनीहरूले यही काश्मीरको नेउले गर्दा गरिराखेको छ। यो दुईटा देशको बिचमा हुनु हुँदैन भन्ने हाम्रो भूपू सैनिकहरूको मान्यता हो। किनभने यिनीहरू दुइटै, भारत पनि परमाणु सम्पन्न देश हो, पाकिस्तान पनि परमाणु सम्पन्न देश हो। यसरी एउटा उग्रवादीको अथवा सानोतिनो कुराले गर्दा गर्दै ठुलो लडाइँ भएर संसारमा विध्वंस नहोस् भन्ने हाम्रो अनुरोध हो। दुईटै देशलाई हाम्रो अनुरोध हो। उग्रवादीको सामना, उग्रवादी सबैलाई चाहिँदैन, संसारलाई नै चाहिँदैन भन्ने हाम्रो भनाइ पनि हो।
तपाईँ एउटा भूपू सैनिक भएको नाताले भनिदिनुहोस्, यदि साँच्चै भारत र पाकिस्तान, हिन्दुस्तान र पाकिस्तानको यदि चाहिँ युद्ध भयो भने, आणविक परमाणु होइन कै चाहिँ टक्कर पर्यो भने कसले जित्छ होला?
सायद पाकिस्तान 4 दिनसम्म लड्नु सक्ला। अहिले विश्व सङ्घको भनाइअनुसार हामीले त्यही तुलना गर्ने हो, 4 दिनसम्म लड्नु सक्ला। अथवा परमाणु युद्ध भनेको हुनु गाह्रो छ, त्यो नहुनु सक्छ, हुनै दिँदैन। यो दुईटा देशको माथि पनि त धेरै कानुनहरू छन्, नियमहरू छन्, युवानो सङ्घ छ, युवानहरूले पनि स्याङ्सन दिनु पर्ला। त्यत्तिकै सबै संसारमै भस्म गर्नु चाहिँ पाइँदैन होला भन्ने कुरा पाकिस्तानको धम्कीलाई चाहिँ त्यो संसारले पनि मान्दैन अथवा इन्डियाले पनि मान्दैन। लडाइँ भइहाल्यो भने पाकिस्तानको 4 टुक्रा हुने निश्चित छ।
र भनिन्छ धेरैको मूल्याङ्कन के छ, अनुमान के छ भने पाकिस्तान एक्लै छैन, पाकिस्तानलाई चाइनाले पनि सपोर्ट गर्छ, अरू चाहिँ नि शक्तिशाली राष्ट्रहरूले पनि सपोर्ट गर्छ। यदि त्यस्तो भयो भने फेरि 4 दिनको ठाउँमा 4 वर्ष पनि युद्ध हुन सक्छ, सक्दैन?
4 वर्ष युद्ध हुनु नसक्ला, किनभने भारत सरकारले पहिलीबाट 15 दिनसम्म उहाँमाथि क्रूर हत्या भइसकेपछि 15 दिनसम्म सबै देशलाई सहमति लिएर एउटा चाइना र 3वटा देश चाहिँ लगभग पाकिस्तानलाई सहमति दिएका छन्। तर चाइना सरकारले हिजै भनिदिएको छ, म आतङ्कवादीमाथि म जिम्मेदारी लिन्न, पाकिस्तानलाई म सघाउनु चाहिँ सघाउँछु, लडाइँ भयो भने सघाउँछु, तर आतङ्कवादी चाहिँ हुनु पर्दैन, आतङ्कवादी चाहिँ निमन हुनुपर्छ भनेर चाइना सरकारको हिजै विदेश मन्त्रालय एउटा विज्ञप्ति दिइसक्यो। अब उसलाई सघाउने भनेको एउटा देश रहन्छ, त्यसमा सबैको निर्णायक भूमिका छ ताकि उग्रवादी चाहिँ हुनु हुँदैन, आतङ्ककारी कहीँ पनि हुनु हुँदैन भन्ने सबै देशको निर्णय भएर नै भारतले पाकिस्तानमाथि आक्रमण गरेको होइन, सिर्फ उग्रवादी जो आतङ्ककारीहरू छन् त्यो आतङ्ककारीहरूलाई चाहिँ समाप्त गर्नुको लागि उसले आक्रमण गरेको हो, यो कदम अपनाएको हो। यो कदममाथि भारत एकदम सकारात्मक छ। अब पाकिस्तानले त्यस्तै उसले फेरि चाहन्छ, यहाँको जनता निमख जनतामाथि उसले दमन गर्छ अथवा मिसाइल हान्छ भने सायद अब भारतले कस्तो जवाब दिन्छ त्यो हामी अहिले भन्न सक्दैनौँ।
दर्शकवृन्द, वास्तवमा भारत र पाकिस्तानको जुन किसिमको एउटा झगडा भनौँ न, यो झगडा हो र मेन चाहिँ उग्रवादीहरूको कारणले गर्दाखेरि भइरहेको छ र उग्रवादी चाहिँ पाकिस्तानको हातमा छ, पाकिस्तानले चाहिँ पालपोस गरेर राखेको हो र पाकिस्तानले नै घुसपेट गरेर पठाएको हो भन्ने यहाँ चाहिँ ठहर भइरहेको छ। जस्तो यता हाम्रो भुपु सैनिक, उहाँ पनि सुबेदार साहब हुनुहुन्छ, अब उहाँलाई।